भयो ला बाबा, एक्सिडेन्ट भएछ हेर्नु त आफै। उता हेरेर भन्नु न। मेरो जान्छु अब नत्र जान्छु।
हँ? के खान्छ?
अनि खाना नखानु फेरि। भेज खानको लागि त्यता जानु अनि नन भेज खानुको लागि यता आउनु। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को मेरो नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज पनि म अर्को नयाँ भिडियो लिएर यहाँहरूसम्म उपस्थित भइसकेकी छु। यहाँहरूको समुदायमा के हुन्छ त्यो त हामीलाई थाहा छैन, तर हाम्रो समुदायमा, हाम्रो तामाङ मतवालीहरूको समुदायमा चाहिँ के हुन्छ भने, विशेष गरेर तामाङ समुदायमा अनि के हुन्छ भने हाम्रो चाहिँ जस्तै सङ्क्रान्तिहरूमा चाहिँ जस्तै माइतीले चाहिँ होइन छोरी चेलीलाई खाना खानको लागि बोलाउँछन्। र हामी चाहिँ गाउँमा थियौँ, चपुरमा थियौँ, यहाँहरूलाई थाहा छँदैछ। र मम्मी मेरो दाईहरू चाहिँ यहाँ काठमाडौँ हुनुहुन्छ। सो अस्ति साउने सङ्क्रान्ति गइसक्यो, आज साउनको 15 गते पनि भइसकेको छ सायद। अनि त्यही भएर अनि काठमाडौँ आउने बेलामा चाहिँ खाना खाना बोलाएको बोलाएकै गर्दै हुनुहुन्थ्यो। त्यसैले आज जाँदैछु हामी चाहिँ सङ्क्रान्ति खानाको लागि बुढोको ससुराली, मेरो माइत मम्मीहरू यहाँ गोकर्ण बस्नुहुन्छ रुममा, त्यसै कारणले आज हामी जाँदैछौँ। सो यो मोमेन्टलाई पनि यहाँहरू सामु सेयर गरौँ न भनेर चाहिँ हामीले एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो होइन, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला साथीहरू। गाउँमा पनि अर्को कान्छो दाइ भाउजू हुनुहुन्छ, उता जाने बेला चाहिँ मलाई सन्चो नभएर मैले भिडियो बनाइनँ होइन, त्यतिखेर सन्चो थिएन, त्यही भएर चाहिँ अनि अङ्कलहरूकोमा नि गएको थिएँ, भिडियो बनाउन पाइनँ। अनि अब फेरि यो मोमेन्टलाई पनि किन छोड्ने भनेर चाहिँ आज हामी जाँदैछौँ गोकर्ण। सो जाउँ हामीसँग, आज हामी सङ्क्रान्ति कसरी मनाउँछौँ, कसरी हामी ससुरालीमा कसरी मस्त गर्नुहुन्छ मेरो ज्वाइँले, ए ज्वाइँले रे बुढाले। सो साथीहरू हिँड्नु, अब हामी जाउँ अब कता?
गोकर्ण।
गोकर्ण। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ?
गैमती देवी गट्टीकुलो।
माइती देवी घटेकुलोमा हामी बस्छौँ साथीहरू। सो let's go बुढा।
Let's go.
Okay साथीहरू, भर्खर निक्लिन थालेको, फेरि फोहोरको गाडी आयो रे। फोहोर बोकेर हिँडेको छ साथीहरू, फोहोर फ्याँक्नको लागि फेरि अब फोहोरलाई पनि व्यवस्थापन गर्नै पर्यो, त्यही भएर यहाँ गाडी आएर रहेछ। अनि हामीले स्कुटीमै लिएर आएको, अब वेट गरेर बस्न ढिलो हुन्छ, त्यही भएर।
आउँछु ल।
बाबा यत्तिकै बसौँ।
ठिक छ।
मम्मीले चाहिँ चुरा लगाउनु भएको देखिरहेको थिएन, मैले भिडियोमा भन्नु चाहिँ भने छैन क्या मम्मीलाई, अनि यस्तो केही पनि रियाक्सन दिएको छैन। अनि अब अहिले जाने बेला चाहिँ मम्मीलाई पनि चुरा लिएर जानु पर्यो भनेर मेरो चुरा त रुममै बिर्सेर आएछ, फेरि म पनि अलिकति लगाएर जानु पर्ला। हुन्छ
हुन्छ।
साथीहरू, चुरा मम्मीको लागि पनि लिएँ, मम्मीको हातमा देखिरहेको थिएन, अनि तर मैले केही पनि भनेको थिइनँ। अनि जाने बेला लगिदिन्छु भन्ने सोचेको थिएँ। अनि 2 दर्जन मम्मीको लागि चुरा लिएँ। त्यसपछि अब कोसेलीहरू बोक्नु पर्यो अनि जाने। साथीहरू, सायद युट्युब रिभिल भइसकेपछिको चाहिँ पहिलो भ्लग होला मम्मीसँग, होइन बाबा? साथीहरू, म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु क्या, मलाई भन्न मन लाग्यो क्या, काठमाडौँमा सबैभन्दा बढी खुसी कतिखेर हुन्छ अरे यात्रा गर्ने बेला चाहिँ भने बन्द के अरे जाम खुल्दाखेरि। त्यो जाम खुल्दाखेरि पनि त्यति खुसी हुँदैन जति खुसी आफू भर्खर जाममा पुग्नु अनि संजोगमा जाम खुलेको हुनु के, होइन? ओहो, त्यतिखेर कति खुसी, आमा, त्यतिखेर संसारकै सबैभन्दा लक्की मान्छे जस्तो महसुस हुँदो रहेछ क्या।
क्या बोला तूने?
जाममा पुग्यो जाम खुल्यो, जाममा पुग्यो जाम खुल्यो, आमामा कति खुसी, इतना खुसी, इतना खुसी। ओ माने पेमे ओम, ओ माने पेमे ओम, ओ माने पेमे ओम। साथीहरू, हामी यहाँ फलफुल किन्न आइरहेको थिएँ जोरपाटीमा, हाम्रो दाईको अङ्कलको छोरोको होटल छ क्या। अनि त्यसपछि दाईले त ठ्याक्कै याद गरिरहनु भएको रहेछ। कस्तो देख्नु भएको त? ए Bajra Barahi sweet and chaat house. दाई थाहै छैन पसल यहाँ हो भनेर। अब मम्मीले फोन गर्ने बेला भइसक्यो होला।
कहाँबाट आएको? यताबाट आएको होइन, दाइकोबाट?
अँ, भर्खर चाहिँ हिँडेको, भर्खर हिँडे खाना खानालाई। दाइ मेरो युट्युब हेर्नु भएको छ कि छैन तपाईँले?
हेरिरह।
हो, म त यहाँ भन्दै थिएँ ओह्रालो लाग्दाखेरि दाइको पसल यतै होला भनेर, अनि उहाँले दाइ यहीँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अँ भनेर
यसो हेऱ्यो, म यहाँ समोसा फ्राई गरेर आयो, देखेँ।
जान्छु अब नत्र,
के खानु
अनि खाना नखानु फेरि।
त्यहाँ खाना यहाँ बनायो
त्यही खाना खानु अहिले रुमबाट।
अहिले कताबाट अहिले?
म अहिले बिदा, स्कुल बिदा भएर, साउनको बिदा भएर आएको छु नि त, ज्वाइँ यतै बस्नुहुन्छ। अनि वा ओरिजिनल कुकम्यान साथीहरू। के रहेछ वज्र बाराही, म यताबाट गर्छु है। वज्र बाराही स्विट एन्ड हाउस रे, चाट हाउस रे। दाइ यो माथिसम्मै?
यो घर त हो, यो घर सुरुको हो क्या।
ए हो, ए ल ल, कति राम्रो है। ल बाई, जाउँ ल। ल दाइ, म त भोक भएछ। कस्तो खतरा टाइमिङ मिलायो क्या। मेरो अङ्कलको छोरो हो, अनि त्यसपछि अनि यहाँ होटल छ क्या उहाँहरूको, अनि त्यसैमा ठ्याक्कै तपाईँहरू पनि आउनु होला खाजा खान, प्योर भेज। तर साथीहरू अब हामी सामानहरू हेर्दैछौँ, यो तल तल उताबाट लिएर आएन, यतै पाइन्छ कि भनेर राम्रो पाइ नै राखेन। ओके, यही बाहनामा यो तलतिर नि घुमिन्छ। म त अहिलेसम्म आएको पनि थिएन। के भएछ बाबा त्यहाँ? के भयो ला बाबा? एक्सिडेन्ट भएछ हेर्नु त आफै। साथीहरू यहाँ त एक्सिडेन्ट पो भएछ भगवान्।
बाइक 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 लड्यो अरे।
के भएछ बाबा? के उयो ट्याक्सी रे?
ट्याक्सी पछाडि हान्यो हो कि।
ला धन्न कसैलाई के भएन छ है। अघि भेज अब नन भेज है साथीहरू। अघि प्योर भेज अब प्योर नन भेज।
त्यो नन भेज।
रामपुकार दाईको पसल पो त्यहाँ ठ्याक्कै दाईले पो देखिरहेको रहेछ। रामपुकार दाई के मैले होटल देखाएको थिएन त, हामी त्यहाँ रोकेर उयो हेर्दै थिएँ, अनि दाईले देखिरहनु भएको रहेछ कि यो चाहिँ मेरो दाईको पसल, मासु पसल छ, मासु पसल।
जाउँ जाउँ, म आउँछु अहिले।
कतिखेर आउने?
म 11:30तिर आउँछु।
11 त्यही त अनि फेरि के गर्दै हुनुहुन्छ भनेर ल गयो ल।
के अरे के भने अरे रामपुकारहरूको?
ए त्यहाँ हामी त्यहाँ उयो फ्रुट्सहरू हेर्दै थियो कि, अनि दाइले ठ्याक्कै देख्नु भएछ, अनि यसरी अनि बोलाउनु भयो, अनि त्यसपछि गएको।
मिठाई खोज्नु हामी देख्छु
ज्वाइँ त चिल्लो चिल्लो भएछ त काममा बसेर होला है।
हो
अलिक गोरो भएछ
के हो होला सायद।
होइन? अलिक गोरो गोरो भयो है। ल ल, गयो भने म अहिले एकछिनमा आउँछु।
हो ल आउनु ल।
ल ल ल, तपाईँहरू सन्किसकेको छ।
11 बज्यो, अब पुग्दा ओर्दा त हाम्रो 11:30 त बजि नै हाल्छ। ल आउनु ल।
हस् त।
ल जाउँ। यसमा चाहिँ कुखुराको मासु, प्यारेन्ट कुखुराको अनि अन्डा, यस्तै के के पाइन्छ मेरो दाइको पसलमा। सो कहाँ हो लोकेसन बाबा? भेनस मोड भन्छ क्यारे होइन, जोरपाटी भेनस मोड। अघि त्यहाँ दाइको अर्को, मेरो अर्को दाइको चाहिँ त्यहाँ त्यो खाजा पसल चाहिँ बाबा के भन्छ त्यसलाई, जोरपाटीको ओह्रालो होइन, जोर त्यो ठाउँमा छ।
ओह्रालो ओह्रालो।
भेज खानको लागि त्यता जानु, अनि नन भेज खानुको लागि यता आउनु। वा रमाइलो भइरहेछ आज त है, सबै आफन्तहरूलाई भेट्दाखेरि त यत्रो ठुलो सहरमा होइन कोही आफ्नो हुँदैन। ओके अब आइपुग्न थाल्यो साथीहरू। कोसेली लियो साथीहरू। हजुर ए ल ल। अनि तर हामीले अलिक फरक पायो है यहाँनिर। साथीहरू तपाईँहरू मैतीदेवी एरियामा हुनुहुन्छ भने त तपाईँहरूले आँप साप खानु भएको छ भने त सस्तोमै खानु भएको रहेछ भनेर बुझे हुन्छ। त्यहीँ आँप 130 रुपियाँ किलो थियो, त्यही आँप यहाँ आउँदाखेरि कति रुपियाँ?
180।
180 रुपियाँ किलो छ। त्यो पनि राम्रो पाए त हुन्थ्यो नि, एउटै राम्रो छैन, गिलो छाम्न पनि नदिन्छ, त्योभन्दा बरु लिँदै लिँदैन भनेर अनि आयो यो गोकर्णको एरियामा के साथीहरू।
एकदम।
कस्तो के अलिकति महँगो भए पनि सामान राम्रो भए त हुन्थ्यो नि है। वहाँनिर त त्यो बाफ्रे काँचो काँचै पनि पाउँछ, काँचो ल्याउने हो भने काँचै है, पाके ल्याउने हो भने पाकै मात्र 130मा, यहाँ 180, किलोमा 50 रुपियाँ फरक। हामी त छक्कै पऱ्यौँ ल।
अनि
शङ्खचोकी के पनि भन्दो रहेछ कि यसलाई बाबा, यसलाई शङ्खचोक भन्दो रहेछ के, अनि भद्रकाली चोकी के के भन्छ त्यो पनि भन्दो रहेछ।
ए ए ए बाबा।
ल अब जाउँ बाबा। ल आइपुग्यो साथीहरू हामी त। पानी त डह्रो लागेको रहेछ त। बा सुनज्योति गोले त पुरा हेर्दै नहेरिकन हिँडेछ त पुरा, चिनेन कि क्या हो अरे क्या।
अब यहाँ हेर्नु अम्बाहरू कति धेरै हुन्छ कि यहाँ त अम्बा एबगा। हेलो हेलो हेलो, नआउने भने आउने, अब आउनु पर्यो भर्खरै। अनि फुवाजुलाई भेट्नु न त। फुवाजु तपाईँले मेरो भ्लग हेर्नु भएको छ कि छैन? हेर्नुपर्छ है।
के भ्लग?
के भ्लग अहिले भन्छु, ल आउनु ल। हेलो आमे को हो? उहाँ राखिदिनु अनि
नमस्ते गरेर हुन्छ।
हुन्छ।
त्यस्तो साह्रो त ढोग्नु पर्दैन हौ।
अब पर्दैन के, पर्दैन पर्दैन, भयो भयो भयो।
आमा त्यही त।
मलाई त यता माथिबाट नमस्ते गर्नु उठेर हो, भयो भयो।
लिनु।
हो, त्यसरी गर्ने हो कि?
बाबुले खोइ गरे बाँकी।
भागे भागे खै जुवा।
उसले थाहा छ यसलाई।
नमस्ते ल, नमस्ते नमस्ते
नमस्ते नमस्ते। कति ठुलो भएको है,
नमस्ते गर्नु ल।
ओ
कति ठुलो भएको यो त लाम्चो लाम्चो भएछ अहिले त।
नमस्ते गर्नु
को?
चिनेन। आमालाई नमस्ते गर्नु ल, आमालाई चाहिँ गर्छ नि नमस्ते।
नमस्ते। खोइ त नौलो देख्यो कि?
गरेन, अचम्म लाग्यो उसलाई।
अचम्म लाग्यो होला के। बस आउन। दाईलाई भेट्यो, रामपुकार दाईलाई पनि भेट्यो, छक्कै पऱ्यो म त आज त।
ल
ठुलो दाईलाई त भेटिहाल्यो होइन, ठुलो दाई त अब यहीँ हो, बाटोमा थाहा छँदैछ। रामपुकार दाईले पनि यसरी हेरिरहनु भएको रहेछ त्यहाँ पसलमा के, हामी चाहिँ त्यहाँ वरपर घुमिरहेको थियौँ कि, अनि यसरी हेरेँ कहाँ यस्तो यस्तो अरे, अनि ए दाईको पसल त त्यहाँ रहेछ भनेर एकछिन त्यहाँ गयो है, गएर अनि गफसफ गऱ्यो।
ए
लिनु अच्छा लिनु रे बाबालाई।
अनि त्यसपछि के अरे अनि के भन्छ बस खाजा खाएर जा भन्दै थियो, अनि खाजा खाएर म भात के खाने भनेर म जिस्काइरहेको थिएँ। अनि ल ल अर्कोचोटि आइज भनेर अनि आएको।
मुसी
तपाईँ म फर्स्टचोटि युट्युबमा हाई गरिदिनु के हाई गरिदिनु न। ओके साथीहरू, अब हामी आइपुग्यो, अब बस्छौँ। ए मम्मी यो तपाईँको लागि चुरा,
के किन ल्याउनु परेको हो?
तपाईँले लाएकै देखाएको थिएन अनि त्यही भएर लगाउनु त, लाउनु न, लाउनु ल, लाउनु।
मलाई लाउनु मन लागेन।
उयो फलफुलहरू बुवालाई पनि लगिदिनु पऱ्यो है। ओके हुन्छ, अब रेस्ट गरौँ। मेरो मम्मी के अरे मेरो छोरीको छोरी ज्वाइँको च्यानललाई सब्सक्राइब गर्नु भन्नु त मम्मी, भन्नु भन्नु, एकचोटि भन्नु भन्नु न,
मलाई भन्ने आउँदैन, भन्दैन कि म भन्दैन कि, आउँदैन कि, आउँदैन कि, आउँदैन।
बाबाले जे जे भनेर
मैले जे भन्छु त्यो भन्नु ल त। ल मेरो भन्नु त, उता हेरेर भन्नु न, भन्नु न मेरो, भन्नु न मेरो भन्नु न भाइ, अनि भन्नु न मेरो, यति त आएन मेरो छोरी ज्वाइँको च्यानल लाइक सब्सक्राइब
मेरो मेरो छोरी ज्वाइँको च्यानल लाइक subscribe
गर्नुहोस्।
गर्नुहोस्।
Very nice.
भयो त राम्रो होइन? हस् हस् राखिदिनु।
ओके.
ए मम्मी चुरा देखाइदिनु। अब
पर्दैन भनेको छोरी ज्वाइँले चुरा ल्याइदिनु भएछ कि।
अरे बाबा, अब यो लगाउनु साइज पो मैले बिर्सेर अनि बल्ल बल्ल उयो गरेँ।
सानो छ,
अलि सानो भयो हुँदैन,
हुनु त हुन्छ।
अलि उयो तेल सेल लगाएर लाउनुपर्छ होला है। Hello, may I come in? ए फुपू त पुरा मस्त पार्टी हो कि यता लुकेर बस्या, ढोका नि थुन्नु पर्थ्यो नि।
के हो? म होइन हौ, मलाई किन आमा चाहिँ नि?
ए कति नै सेन्तेरेम भएपछि यो हो मलाई भन्ने होला।
ल thank you.
सेन्तेरेम नदेखेर यो मलाई भएन अरे, फ्याँकिदिनु।
पारो पारो त ल्याउँछ यसले।
बस्नु न माथि,
भाग्यो।
उठ्न।
उठ्दैछ त नि।
ए उता के भन्छ आशिष त मनबाट दिने हो के सुत्नु
हो त, सुती सुती दिए पनि लाग्छ नि।
बस्नु।
सुति सुति ध्यान लाग्छ आज मेरो फुपू। ल जानु तपाईँ।
फुवाजूले मन मन भनेर मलाई चाहिँ कत्रो हेला गर्दैछ बाटोमा, उता बाहिर चाहिँ उभिएरै ढोक्यो, मलाई चाहिँ पराईको फुपूलाई चाहिँ घुँडा टेकेर ढोक्या भने होला।
भयो भयो, एकचोटि मात्रै भयो भने हुन्छ। भयो कि एकचोटि मात्रै भयो भने हुन्छ।
यता फुवाजूलाई नि गर्नु, फुवाजूको मनले के के भन्यो,
भइसक्यो मलाई। ए
मलाई चाहिँ के अरे उभि उभि गरेको थियो भन्छ नि।
कपाल पनि उ गरेको छ।
दुईचोटि यार।
दुईचोटि फेरि एकचोटि गरेर लगाउँछु यार, तिनचोटि पुऱ्याइदिन्छु।
बस्नु बस्नु बस्नु।
बस्नु बस्नु बाबा। ओके ल हाई भनिदिनु फुपू, ए हाई भनिदिनु फुवाजू।
Hello hi.
ओ काम पुगाएर आएर सोध्छ, अँ हेर खाने किन नहेर्नु रे अझ। वा मेजबानी हामी त सबभन्दा ठुलो पाहुना चाहिँ त्यहाँ छ। बाबु हो फेरि मोबाइलमा त हेर्दो रहेछ त्यसले, हेर्नु न कसरी हेरेको छ
मोबाइल खसिहाल्यो, कस्तो रिसाउँछ।
यसले।
कार्टुन हेर्नु अहिलेदेखि।
आनन्द सानन्द है, पछि रुने कराउने चलाउने बच्चैदेखि सँधै।
बच्चैदेखि शान्त यो त। आमामा तरकारी पनि टन्नै भएछ। मासु अन्त खानु बाबा।
खानु।
ओके साथीहरू, हामी त अहिले पनि यहीँ छौँ। अब बेलुका भइसक्यो अनि बिहान हजुरहरूले देखिहाल्नुभयो फुपूहरू पनि एउटै बिल्डिङमा बस्नुहुन्छ।
एउटै बिल्डिङमा।
अनि त्यसपछि फुपूहरूले चाहिँ अनि खाना खाएर बेलुका खाना खाएर जानु भन्नुभएको थियो। अनि त्यही भएर हामी दिनभरि गफसफ गर्दा गर्दै बेलुका भइसकेको थियो। अब हामी चाहिँ अनि उता खाना खान्छौँ, त्यसपछि अनि जान्छौँ। बिचमा रमाइलो गऱ्यो, गफसफ गऱ्यो, रमाइलो भयो है। यहीँ मम्मी पनि यहाँ बसिरहनु भएको छ। खोइ मम्मी, अरे बाफ्रे अहिले त आयो, खोइ फुच्चे बाबु हाई गर, बाई गर पुन्टु, बाई। छ अब हामी खाना खान जान्छौँ, त्यसपछि अनि रुम जान्छौँ होइन बुढा। फुवाजु त कता हो र? अरे बाफ्रे फुवाजु, डिनर टाइम हाम्रो अब बेलुकाको।
झ्याउले भइरहेछ।
Thank you so much.
Thank you so much बाजु।
अब खाना खाम, त्यसपछि जाम। नजिक हुनुको फाइदा। अरे बाफ्रे, कसले बनाउनु भएको?
कहाँ पुग्नु?
फुवाजुले कि फुपूले?
मैले बनाएको खै अब कस्तो भयो गडबड
मासु मात्रै फुपाजीले, भात र दाल मैले पकाएको।
हो र? ए हो, ल धन्यवाद है, thank you so
हो र।
Thank you so much.
much. खाम अब।
ल
Let's get start.
ल भन्नु, मेरो युट्युब फ्यामिलीलाई तपाईँ के भन्नुहुन्छ ल भन्नु त। भन्नु अघि त अनि रेकर्ड गर्नु, भ्लग बनाउनु भनिरहनु भएको थियो त अनि भन्नु त।
ल ल ल, शुभकामना छ, शुभकामना छ।
अँ
युट्युब ब्लग अब खोलिसक्नु भएछ, राम्रोसँग प्रगति गर्नु।
अँ अँ
मेरो भदैनीको भिडियो सबैले हेरिदिनु।
अहो
एक्टिङ जे होस् राम्रै गर्दो रहेछ, त्योभन्दा धेरै धेरै अलि
अब हेर्नु भएछ।
राम्रो गर्दै जानु होला।
Thank you फुवाजु,
अनि त्यहाँबाट अब सक्सेस हुँदै जाऊ।
Thank you.
Success अब एक्टिङ गर्दै गयो भने अब सक्सेस हुनु जान्छ, त्योभन्दा पनि बढी।
अँ
ल ल, शुभकामना छ है त।
सबैले चिनुन् होइन, राम्रो हुन्, अरूको जस्तै होइन, अरूको भन्दा अझै राम्रो होस् होइन।
सबैले चिनुन्, राम्रो होस्, भ्यू धेरै आओस्।
यति यति मेरो भदैनीले छिस छिस गरोस्।
कस्तो चिज चिज अरे के हो? ल साथीहरू, हामी खानासाना खाइसक्यो, बेलुकाको जाने बेला भयो। सो अब फुपू फुवाजुलाई thank you so much. अब बाई बाई भनिदिनु अब।
ल बाई बाई।
बाई।
ल बाई बाई।
ओहो खोइ त बुढा, तपाईँ पनि यस्तो हात हलाउनु बाई बाई भनेर। ल मम्मीहरूलाई भेटौँ अनि त्यसपछि अनि जाउँ ल, 9 बज्न थालिसक्यो। ल thank you so much.
ल ल
ल है त, ल
ल ल ल बाई, ल
बाई बाई। बेलुका बेलुका ढोग्नु पर्दैन,
किन बेलुका ढोग्नु हुँदैन?
बाई बाई।
होइन पर्दैन भनेको,
ए म त बेलुका बेलुका ढोग्नु हुँदैन होला कि भनेर नि। अनि
ए पर्दैन।
घुँडा टेक्नु पर्दैन, त्यत्तिकै नमस्ते गर्नु।
अँ तपाईँको खाना निक्लिएला फेरि।
ल ल ल बाई, ल राम्रोसँग जानु।
ल ल ल हस्
ल राम्रोसँग ल।
गुड नाइट, राम्रोसँग।
ल। यता त सुतिसक्यो हो कि?
दाइ आउनुभयो।
दाइ आउनु भयो जस्तो लागेको छ। दाइ आइसक्नु भएछ त। अँ ए भाउजू भित्र हो। अब बाई बाई। ल जान्छु ल।
किन हिँडिहाल्ने, बस्नु न एकछिन।
अँ अब जाने नि, यहाँ 9 बजिसकेछ गफ गर्दा गर्दै। अनि त त्यही भएर अनि भिडियो पनि एन्ड गर्नु पऱ्यो होइन, मुख पनि धोइदिइहाल्यो अलिकति पानीले झ्याम झ्याम। दाइ हामी त जान थाल्यो। अब कहाँ बस्नु? अँ बिस्नु बिस्नु सरी। अँ जाने नि नाइ के। ल हजुर, ज्वाइँको फेरि अनि भोलि काम छ अरे, अनि त्यही भएर फेरि अनि बिहान निक्लिनु पर्ने, अनि त्यही भएर अनि अलि अबेरसम्म बस्यो, गफसफ गऱ्यो। अनि त्यो दिउँसो सिकाएको भन्नु त।
मान्छेहरू विचार चाहिँ नगर है।
ए अनि के को बिजे झन् त्यहाँनिर भाइरल हुन्छ भन्नु त, भन्नु न।
अहिले चुरा लाएर हिँड्यो नि भएर बसेछ, पुरै अटेन अरे। अनि त्यही भएर पहिला म पनि तपाईँ पहिला भन्नु, तपाईँ खुसी छ कि छैन त्यो चाहिँ भनिदिनु न त। भन्नु न त, अब चाहिँ बोल्न पनि नदिएर। यो क्यामेरा छैन भन्ने सोच्नु न।
ए क्यामेरा छैन?
अँ छैन।
अनि मैले के भन्दा?
अझै अझै सिकाउनु भन्न खोजेको छोरीको युट्युब भएर चाहिँ अहिले चाहिँ खुसी छ कि छैन तपाईँ भनेको?
अनि मैले के भन्दा? ए मलाई एकदम खुसी छ, एकदमै।
छैन त? हो
हृदयदेखि नै
हो कति धेरै
एकदम धेरै धेरै।
हो त्यो। अनि त्यही भनिदिनु भने कि मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु न।
फेरि भन्नै आउँदैन।
मेरो ए ए सबै भयो नि, ल भन्नु त, मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
मेरो छोरीको च्यानललाई के अरे सब
सब्सक्राइब सब्सक्राइब भन्नु न एकचोटि, सब्सक्राइब भन्नु त,
मलाई आउँदैन के, मलाई आउँदैन भनेपछि त
भन्नु न, सब्सक्राइब भन्नु त।
सब्सक्राइब के अरे
आइसक्यो त। क्राइब
सब्सक्राइब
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 सब्सक्राइब बकै बोलाएको ल ल ल गरे छैन, ल सब्सक्राइब गरिदिनु होला भन्नु।
ए भिडियो गरेको छ, सब्सक्राइब गर्नु।
ल अहिलेको लागि चाहिँ बाई भनिदिनु।
बाई।
कति राम्रो मम्मी, यो भिडियो आउँछ अलिदिनु, आफ्नो भिडियो आफै हेर्नु। अनि लु मम्मी जान्छु ल, अब जयको काम छैन त बस्थ्यो
बसे भइहाल्यो, के काम छ हौ?
छ नि, अब थाहा छ त कतिपय कामहरू छ। अनि हिँडा हिँडै छ। अनि यसो हिजो सागामा गयो फेरि, अनि फेरि अब आज यहाँ आयो, भोलि फेरि अन्त काम छ ज्वाइँको, फेरि अनि अर्को सोमबार फेरि कता लाने होला ज्वाइँले, अनि हिँड्या हिँडै छ। अनि
ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
अरू त्यही भएर जान्छु ल।
हस् हस्,
दाइ सुने होला नि दाइले नि। ए ल
ल ल ल, पर्दैन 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 भने पर्दैन पर्दैन।
ल अब यतिकै ठाडै ठाडै गरिदिनु न त, ठाडै। ल के के आइरहेछ आज? एउटा दिनु। आइया दाइ जान्छु ल।
बस्नु न, भोलि बिहानै जानु
खोइ बिहानै जानु भइहाल्छ नि,
होइन बिहानै जानु पऱ्यो भने झन् बिहानै उठ्नुपर्छ, अनि झन् गाह्रो हुन्छ।
कम्मरमा हात उठाएर बस्छ।
झन् फ्रेस हुन्छ बिहानै।
त्यही त।
मम्मीले हिपहप गीत पनि गाइदिनुहुन्छ।
अँ गीत पनि गाइदिनुहुन्छ, गीत गाइदिनु त मम्मी सब।
मम्मी गाइदिनु त।
दोषै पुगेको छैन के त अब।
डोज पुगेन, डोज लाउनु न त।
म लाउँछु त। के
डोज पुगेन अरे, न त्यस्तो गीत त कति आउँछ कति आउँछ अरे।
किन मम्मी नभएको र? कम खाएको हो?
त्यो त भन्नु पर्यो नि।
ए भन्नु चाहिँ पो पर्यो त्यो चाहिँ।
सन्ताक हुनुहुन्छ त मम्मी।
अँ लु है जान्छु अब, ल जान्छु।
ल के गर्नु
तर अहिले त जामसाम पनि हुँदैन, आनन्दले सरर हुन्छ है, मजाले
अँ आनन्दले सर गइन्छ।
माइती देवी होइन?
छिट्टै पुग्छ।
अँ माइती देवी ठ्याक्कै त्यहाँबाट अलिकति भित्र
माइती देवी घटेकुलो ठ्याक्कै यहाँबाट कति मिनट लाग्छ भने
घटेकुलो। अँ हामीले त त्यो एरिया चाहिँ पढाइको लागि भएर महँगो होला भनेको त है, यतातिर चाहिँ पो महँगो लाग्यो मलाई सामानहरू त।
फ्रुट्स त है झन्।
अँ फ्रुट्सहरू अनि सब्जीहरू यता यहाँ चाहिँ
कता महँगो?
यहाँ यो एरियामा फ्रुट्स महँगो छ।
महँगो अचम्मै लाग्यो मलाई त दाइ। उहाँ आप ए
त्यो यस्तो हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ नि, ट्रान्सपोर्टेसन टाढो पर्छ है।
अँ हो क्या अरे के।
तिनीहरूको त्यहाँनिर अब त्यो एरिया भनेको टुकुचा एरिया छ नि, टुकुचा एरिया पनि होलसेल एरिया हो।
अँ अँ
अनि त्यसपछि गएर कालीमाटी पनि नजिक पर्छ, त्यो एरिया सस्तो पर्छ।
ल साथीहरू, अब अहिले चाहिँ म बोल्दैछु। मेरो बुढी चाहिँ अलि थाकेकी छे, निद्रा पनि धेरै लागिसकेको छ मेरो बुढीलाई।
अँ
अब ससुरालीको सङ्क्रान्तिको मेजबानी खाएर आइयो, रमाइलो भयो, रमाइलो गरियो, दुःख सुखको कुरा गरियो, भेटघाट भयो, दुःख सुखको कुरा गरियो आमासँग, दाइ भाउजूसँग, फुपू फुपाजूसँग।
अब खानेकुरा भन्दा नि भेटघाट भयो, रमाइलो भयो। अँ
अहिले चाहिँ हामी रुममा आइपुगेका छौँ। अब हामीलाई पनि धेरै निद्रा लागेको छ, थकाइ लागेको छ होइन।
अँ
अनि हाम्रा भ्युवर्सहरूलाई, हाम्रा सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म पुर्याइदिनु भएकोमा।
ओके।
अनि आगामी दिनहरूमा चाहिँ हामी आशा गर्छौँ हामीलाई अगाडि बढ्नको लागि चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। बुढीलाई के भन्नु छ? निन्द्रा लागेर मेरो बुढीलाई के भन्नु छ?
त्यही हो, भिडियोलाई यतिखेरसम्म तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले चाहिँ धेरैभन्दा धेरै भ्लगहरू लिएर आउने कोसिस गरिरहेका छौँ। अब समय मिल्दैन, कहिले के कहिले के भन्दा भन्दै, तैपनि हाम्रो प्रयासले सकेसम्म लिएर आउने कोसिस गरिरहेका छौँ। जस्तो हुन्छ त्यस्तै कुराहरूलाई समेटेर। सो तपाईँहरूको बहुमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हिजो पनि आज पनि त्योभन्दा अघिल्लो दिनहरूमा पनि दौडधुप दौडधुप भएर अलिक थाके जस्तो महसुस भइरहेछ। सो आजको लागि यति नै, भेट्नेछौँ हामी अर्को फेरि नयाँ भ्लगमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला, किनकि हाम्रो अब चाँडै अब 200 के पनि अब पुग्दैछ होइन। अब आशा छ सबै कुरा राम्रै हुनेछ। सो अब अहिलेको लागि चाहिँ bye bye, good night, take care र सधैँ पोजिटिभ हुनुहोला।
Good night, take care.
र हामी बुढाबुढीको भिडियो कस्तो लाग्छ यहाँहरूलाई आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
Comment गर्नु होला।
हस्, बाई भनौँ बुढा, ल by, good Night.
Bye, good night.
हान्नु त्यो ज्याममा हान्दिनँ, त्यहाँ होइन।